नमस्कार, कार्यक्रम वडावडाको नयाँ श्रृङ्खलामा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, हामी यो नयाँ श्रृङ्खला तयार पार्न गोदावरी नगरपालिका वडा नम्बर 3 मा छौँ अहिले। दर्शकवृन्द, यो गोदावरी नगरपालिका वडा नम्बर 3, 10, 11, 12 हुँदै जाने चौकीडाँडा–फल्टुडे सडक, जुन सडक बन्ने चर्चा करिब एक दशक अगाडिदेखि थियो, तर यो सडक बन्न सुरु भएको 6-7 वर्ष भइसकेको छ, तर अहिलेसम्म यो सडकको जिरो पोइन्टबाट पनि सडक कालोपत्रेको काम हुन सकेको छैन। मानिलिउँ कि हामीले सरकारलाई कर तिर्छौँ, हामीले कर तिर्न ढिलाइ गर्यो भने 2 दिन ढिलाइ गर्दा पनि सरकारले हामीबाट जरिवाना लिन्छ। तर यसरी जनताले तिरेको करबाट बन्ने यी यस्ता भौतिक संरचनाहरू निर्माण सुरु भएको करिब आधा एक दशकसम्म पनि निर्माण सम्पन्न हुँदैनन्। यसका लागि सरकारले यी निर्माण कम्पनीहरूलाई कारबाही गर्नुपर्ने हो, तर सरकार निर्माण कम्पनीहरूलाई कारबाही गर्न उदासीन देखिन्छ। उल्टा निर्माण कम्पनीहरूलाई सरकारले प्रोत्साहन गरेको देखिन्छ, समयमाथि समय थपेको देखिन्छ। यसले स्थानीयहरूले शास्ति भोग्नुपर्ने अवस्था छ। त्यसैले आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँका स्थानीयहरूले यो सडक नबन्दा कस्तो समस्या भोगिरहेका छन् र उहाँहरूले के कस्ता समस्याको सामना गर्नु परिरहेको छ। दर्शकवृन्द, हामी अहिले चौकीडाँडा–फल्टुडे सडक, जुन सडक विगत 3 दशकदेखि बन्ने चर्चा मात्रै चलिरहेको छ र यो सडक बन्ने सुरसार छैन। यहाँ ठेकेदारको लापरवाहीका कारण विगत 4-5 महिनादेखि यो सडकमा ग्राइबिल थुपारिएको छ, तर यो ग्राइबिल नसम्याइदिँदा यहाँका स्थानीयले निकै समस्या भोगिरहेका छन्। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग एकजना स्थानीय हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। दाइ, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, मेरो नाम नरेन्द्र विष्ट।
कति सालदेखि हो दाइ बसोबास यहाँको?
हामी त पुरानै कटान हो, 2023 सालदेखि नै हो।
जस्तो यो सडक त धेरै पहिलादेखि नै थियो होइन, अब यो सडक बन्ने चर्चा चलेको 3-4 दशक भयो होइन, यो सडक बन्छ बन्छ भनेको होइन, अब बन्न सुरु भएको चाहिँ एक दशक भयो करिब होइन।
बन्छ बन्छ भन्ने
यो के छ त्यो त्यसपछिको अवस्था?
लथालिङ्ग छ, केही बनिएको छैन अहिलेसम्म। ल्याएर ग्राभेल रोडमा थुपारेको छ। आज बन्ने भोलि बन्ने, अहिले सक्छु भोलि सक्छु भन्ने भन्दा भन्दै अब 2.5 वर्षको ठेक्का हो भन्दै थियो, भन्दै 10 वर्ष भइसक्यो, अहिलेसम्म केही पनि भएको छैन। शून्य छ प्रगति भनेको ठेकेदारको।
तपाईँहरूले कस्तो समस्या भोगिराख्नु भएको छ?
हामीले कस्तो हिँड्नलाई गाडी चलाउनु भइरहेको छैन, हिँड्नलाई अप्ठ्यारो छ। दुई गाडी आयो भने पास गर्नलाई बाटो छैन। अस्ति दुई गाडी पास गर्दाखेरि एउटा उताबाट आएको टिप्पर र यहाँबाट गएको अटो, त्यो टिप्पर त्यहाँ फसेर उसको दिउँसभरि लगभग 24 घन्टासम्म त्यसैमा रह्यो, बाटोमै खाल्डोमै परेर रह्यो, बाटै जाम भएको थियो।
यो खासमा कसको लापरवाही हो जस्तो लाग्छ तपाईँलाई?
ठेकेदारको लापरवाही, अर्को ठेकेदारको लापरवाही।
ठेकेदारले लापरवाही गर्छ।
यो थुपारेको ग्राभेल त सम्याइदिनु पर्ने, बराबर गरिदिनु पर्ने, हिँड्नलाई दुईवटा गाडी पास हुन्थ्यो, यो दुईवटा गाडी पास हुने बाटै राखेको छैन।
जस्तो यो सडक बनाउनमा स्थानीय जनप्रतिनिधिहरूले पहल गरे जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
जनप्रतिनिधिले त सधैँ घचघच्याएछ, पहल गरेछ। वडा अध्यक्ष 11को 10को 12को सधैँ गएर उसलाई ताकेता समेत दिएछ। अब उसले सुनिदिँदैन, खै कुन्नी अब सरकारले उसको पैसा दिएन कि उसका लेबर पनि छैनन्, पैसा नदिएर भागिगयो भन्ने सुनेको छु। गाडी मोटर यहीँ थुपारेको छ, त्यस्तो छ।
अब के होला जस्तो लाग्छ? यो सडक बन्छ होला जस्तो लाग्छ?
खै के हो के हो त्यो त केही भन्न सकिने अवस्था छैन। यो सुन्नमा आएको थियो कि योभन्दा तल चाहिँ अर्कोले ठेक्का लिइसक्यो, उसको ठेक्का क्यान्सल गरिसक्यो, योभन्दा माथि मात्रै बनाउने हो, त्यो उसले लापरवाही गरे हो भन्ने पनि सुन्न आएको थियो।
ए,
अब त्यो कतिको साँचो हो अब मै
तपाईँको घरै अगाडि ठेकेदार बस्ने ऊ छ, के लाग्छ तपाईँलाई? ठेकेदार आउँछन् कि आउँदैन यहाँ?
ठेकेदार त त्यतिखेर काम हुन्थ्यो, आइरहन्थ्यो होइन, कहिले उसको छोरा कहिले ऊ आएर यसो बाटोतिर हेर्थ्यो, बन्यो कहिले बन्ने हो कहिले बन्ने हो, बनिहाल्ने हो हजुर बनिहाल्ने हो भन्थ्यो। अहिलेसम्म बनिएको छैन। हामी सोध्थ्यौँ उसलाई, चिया खाने पसलमा भेट भइरहन्थ्यो, कहिले बन्ने हो त यो, कहिले बन्ने हो भने बन्छ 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 भन्छ, अहिलेसम्म केही पनि छैन, प्रगति शून्य छ,
तपाईँहरूलाई शास्ति छ है?
शास्ति छ, धेरै लास्टै शास्ति छ।
के भन्न चाहनुहुन्छ सरकारलाई, ठेकेदारलाई के भन्न चाहनुहुन्छ?
अब बाटो बनाइदिए राम्रो हुन्थ्यो। अब बाटो बनाएन भने त्यसको ठेक्का क्यान्सल गर्नुपर्ने छ हाम्रो मान्यता त। त्यसलाई ठेक्का क्यान्सल गरेर कहीँबाट पनि ब्ल्याक लिस्टमा हाल्नुपर्ने, त्यस्तो छ, कालो सूचीमा राख्नुपर्ने त्यो ठेकेदारलाई, काम नगर्ने ठेकेदारलाई।
ए, कालो सूचीमा
योभन्दा अगाडिको पनि यो बाटो बनाउने एउटा ठेकेदार हो, कति 19 महिनाको ठेक्का हो भने अब 6 महिनामा कम्प्लिट दिए हो उसले। हो, त्यस्तो काम गर्ने ठेकेदार भयो भने ठिक हो। अब यो 2-2.5 वर्षको ठेक्का 5 वर्ष भइसक्यो, अहिलेसम्म केही पनि छैन, शून्य छ,
बनाउँदैन।
बनाउँदैन।
हुन्छ, यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
ल, मेरो नाम लालसिंह सुनार हो। यो टोलको टोल समितिको अध्यक्ष पनि हुँ। अब यहाँ हेरचाह पनि गर्नुपर्ने कर्तव्य। अब यहाँ हामी कहिलेदेखिलाई भनेको चाहिँ यहाँ पाइपलाई हालिदिनुहोस्, यो पनि पाइप हाल्न सकेको छैन रोड विभागले। उसले ठेकेदारले पनि भनेको हामीले यो किन हुँदैन भयो, के छ भन्दा बेला अध्यक्षलाई भन भनेको, अध्यक्षमा वडा कार्यालयमा पनि गयौँ, अझ तकलाई पाइप पनि आएको छैन। अब यो हालेको पनि यहाँनिर यो घरमा राति अब राति झ्याट्टै आउन जसो बोल्न जसो पनि छैन, यो अवरोध भए जत्तिकै छ। गाडी पनि उतातिर हिँड्छन्। अनि यो जल्दी चाहिँ यो अलि यो गराइबेल फ्याँकिदिए पनि हुने थियो र यो समस्या छ। अब यो हालेर माथि तकलाई यो तलदेखि यहाँ तकलाई त्यसो अवरोध छ। अब यो झ्याट्टै त्यो आउन सकेको छैन, हालेको मात्रै छ। अब यो कहाँ गए कहाँ गए ठेकदार पनि अब थाहै छैन, अब कैसम्म बोल्ने के गर्ने। वडा कार्यालयमा पनि हामी पुगेका हौँ। यो पाइप हलाउनुहोस्, पानीको अब यो बोरिङको पानी पनि आउनलाई मुस्किल भएको छ। यो पाइप हाल्नुहोस् भन्दाखेरि पनि हुन्छ म भन्न छु भने त्यसको वास्ता छैन अझ तकलाई। यो सबभन्दामा अब यो स्याट्टी राति अर्धरातिमा यो स्याट्टी यो बनायो, यहाँ जाम जब तकलाई नाली बनाउनुहोस् भनेको माथिमा पनि नाली पऱ्यो, तलमा पनि नाली पऱ्यो, यो बिचमा चाहिँ नाली त्यो बाँकी वर्जित भएको छ। हामी यहाँको जनता होइन कि किन गरेन, माथि पनि भयो तलतिर पनि भयो, नाली परेको छ। अब यहाँनिर यो चाहिँ अवरोध भएको छ, नाली बन्द भएको छ। यो कारण के हो? अब माथि सरकारै हो कि यहाँको हुन् कि अब नेताकै काम हुन् कि त्यो हामीलाई थाहा छैन। अब यति छ। अब कसरी हुन्छ यो जल्दी चाहिँ यो भएखेरि भन्नामा हामी पुगेका छौँ।
ल हस्, धन्यवाद हजुरको।
हवस्।
मेरो नाम मानबहादुर विक।
ए, कति सालदेखिको बसोबास तपाईँको यहाँ?
मेरो 2034 सालको।
34 सालदेखि यहाँ बसिराख्नु भएको छ। त्यति बेला यो सडकको अवस्था के थियो तपाईँहरू जति बेला यहाँ तपाईँलाई याद भएसम्म?
यो टाइममा त्यसै जङ्गल जस्तो थियो, खालि गाई गोरु हिँड्ने बाटो मात्रै थियो।
ए, अनि यो सडक चाहिँ कहिलेबाट आवत जावत सुरु भयो यो सडकमा खासमा?
यो आउजात अब 2039देखि चालु भयो।
39देखि यो सडकमा आवत जावत गर्न थाले। यहाँ चाहिँ यो सडकमा चाहिँ बढी जसो कहाँ कहाँ मान्छे चाहिँ आवत जावत गर्थे?
यहाँ सबै अछाम, बाजुरा, डोटी, बझाङ्गा सबैको हो यो।
ए, यो छोटो हुन्छ भनेर यो बाटोबाट आवत जावत गर्थे अरे होइन?
हजुर।
ए, त्यो अब यो सडक बन्ने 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 भन्ने चर्चा छ, तपाईँहरू नबन्या त धेरै वर्ष भयो, तपाईँहरूलाई पनि याद छ। के छ यो सडक नबन्दा तपाईँहरूले कस्तो समस्या भोगिराख्नु भएको छ?
र समस्या त अब सडकको त अब साह्रै समस्या छ त। तल माथि बनिसकेको छैन, अब यो बिचमा छोडिएको छ, आउन जानलाई पनि तक्लिफ हुन्छ। अब दुखी बिमारी भए पनि लिनलाई अप्ठ्यारै हुन्छ, आउनलाई बहुत तक्लिफ छ।
ए, जस्तो अब तपाईँको त अब कति साल भन्नुभयो यहाँ आउनुभएको?
2034 साल।
34 सालदेखि यहाँ यति वर्ष बसिराख्नु भएको छ। अब 34 सालदेखि अहिलेसम्म पटक पटक निर्वाचन भयो होला, कतिचोटि भोट हाल्नुभयो होला होइन? के लाग्छ तपाईँको भोटको कदर भए जस्तो लाग्छ कि लाग्दैन?
अब क्या हुन्छ, अब यहाँका यी संस्थाहरू छन्, अब एक जसो काम गर्ने कोही छैन। अब कहिले कहाँबाट मिल्ने कहिले कहाँबाट मिल्ने, एक जसो एकदम जाने क्या कठोर भएर काम कोही नगर्ने त्यस्तै छन्।
ए, त्यो हिसाबले चाहिँ समस्या छ। ए, जस्तो के लाग्छ यो तपाईँको हुन्जेलसम्म यो सडक बन्ला जस्तो लाग्छ कि लाग्दैन?
अब लागलाई भन्ने आशा छ, के हुने अब कसो हुने केही भरोसा पनि छैन।
सडक बन्यो भने तपाईँहरूलाई कस्तो सजिलो हुने हो, के कस्तो सजिलो हुन्छ त्यो?
धेरै सजिलो पर्ने, आउन जानलाई तक्लिफ नहुने, अरू बुढोपाकालाई आउँ जसालाई अब शान्ति हुने थियो, हिँड्नु डुल्नु हरेक चिज। अब
जस्तो 2034 सालदेखि तपाईँहरू यहाँ बस्नुभयो होइन, अहिलेसम्म यो सडकको अवस्था यस्तो भएका कारण तपाईँले देख्नुभएका घटना के के कस्ता घटनाहरू घटे यो क्षेत्रमा?
घटना त तमाम घटना भएहरू, यहाँ चाक्ला खोलामा कति घटना भए, यहाँ बान्द्राखालीमा कति घटना भए, त्यहाँ कोइलमुडामा कति घटना भए, धेरै घटना भएहरू,
कस्ता घटनाले?
मारपिटका घटना।
ए, चाक्ले खोलामा के घटना भयो?
चाक्ला खोलामा पनि मान्छे मारेर त्यहाँ खोला फालिएको थियो त त्यो टाइममा।
ए, अब यो सडक बन्यो भने सहज हुन्छ। कसको लापरवाही जस्तो लाग्छ तपाईँलाई
अब यहाँका अब भलादिमीकै लापरवाह, अरू कोहीका लापरवाह।
होइन? ए, उहाँहरूले चाहिँ अलिकति चासो देखायो भने
यो ओडाले अब चासो नगर्ने भए, अब त्यस्तै अब हेलछेडाइ गर्ने भए। अब
सडक बन्छ भन्ने हो। ए, हुन्छ, धन्यवाद।
धन्यवाद।
ठिक छ, तपाईँको परिचय भनिदिनु न।
मेरो परिचय, म वासुदेव पुरी, गोदावरी 11 हाल पूर्व गोदावरी 1 वडा अध्यक्ष।
जस्तो कति सालदेखि हो तपाईँको बसोबास यो क्षेत्रमा?
यो हाम्रो बसोबास भने 2023 सालदेखि।
त्यस सालदेखि यो क्षेत्रमा बसिराख्नु भएको छ। जस्तो
त मेरो जन्म 2026 हो, मेरो जन्म डोटी जोराइलो हो हैन।
हजुर हजुर,
हामीले 26 सालमा किनेका हौँ, हामी 27 सालमा यहाँ आएका हौँ।
ए 27 सालदेखि तपाईँहरू यहाँ बसेर बसोबास गरिराख्नु भएको छ।
हामी बसेका छौँ।
र पहिला यो सडकको अवस्था के थियो पहिला, जस्तो तपाईँलाई याद भएसम्म त्यति बेला यो सडक चाहिँ के का लागि प्रयोग हुन्थ्यो?
कृषिका लागि प्रयोग हुने, बसका लागि प्रयोग हुने, यातायातका लागि प्रयोग हुने, त्यही हो।
कति सालदेखि यहाँ बस सञ्चालन भयो याद छ?
बस सञ्चालन भएको याद त छैन, तर त्यसै यो हाम्रो प्रेमसिंह बडेला रजवार गाविस अध्यक्ष हुने बेला, गाविस अध्यक्ष होइन, गाविस के अरे त्यही प्रधान पञ्च हुने बेला बस ल्याउनु भएको उहाँले आफैले, त्यसै बेला सञ्चालन भएको।
हजुर। जस्तो यो त अब यो सडक बन्ने चर्चा त करिब 2-3 दशक भइसक्यो होइन? अब करिब एक दशक अगाडिदेखि यो सडक बन्न सुरु भयो, तर अहिलेसम्म पनि यो सडक बनिसकेको अवस्था चाहिँ छैन। यो सडक नबन्दाखेरि तपाईँहरूले के कस्ता समस्या भोगिराख्नु भएको छ?
खाल्टाखुल्टी हुने, बर्सातमा हिँड्नुपर्ने, त्यही समस्या हो।
ए
यातायातको असुविधा त्यही हो।
जस्तो यो सडक नबन्नुमा कसको कमजोरी जस्तो लाग्छ? तपाईँले त पूर्व वडाध्यक्ष पनि हुनुहुँदो रहेछ।
सडक नबन्नुमा हाम्रै कमजोरी हो, अरू कसको कमजोरी भनौँ।
ए तपाईँहरूको कमजोरी चाहिँ के?
हाम्रो कमजोरी भने अब नेताहरूलाई घचघचाउन सकेनौँ होइन। अब करिब करिब हामीले 2046 पछि मात्र हामी युवा शक्ति आएपछि यो अलिकति जुर्मुराएको हो सडक।
ए जस्तो यो सडक नबनेर यहाँ कस्ता प्रकारका घटनाहरू चाहिँ घटेका छन् अहिलेसम्म यो क्षेत्रमा?
सडक नबनेर कस्ता घटना गरेर सर्पदंशका बिमारीहरू यातायातको असुविधाले बाटोमा मर्नु पर्यो होइन, खोला तर्नु नसकेर मर्नु पर्यो, ती हुन् घटना।
ए सो अब यो सडक के लाग्छ, बन्छ जस्तो लाग्छ के लाग्छ?
बन्न त नबनेर कहाँ जाला, बनिहाल्ला, नबनेर त कहाँ जाला।
कहिलेसम्म बन्छ जस्तो लाग्छ?
अब बन्ला, 1-2 वर्षमा बनिहाल्ला।
तपाईँको सुझाव जस्तो स्थानीय जनप्रतिनिधिहरूलाई, यो जिम्मेवार निकाय, प्रदेश सरकार अनि ठेकेदारलाई तपाईँको सुझाव चाहिँ के छ?
सुझाव चाँडो गर्नुहोस् भन्ने हो, त्यही हो, अब अरू के भन्ने। अब गाली दिएर साध्य छैन, चाँडो गर्नुहोस् भन्ने हो।
हुन्छ, धन्यवाद।
Thank
मेरो नाम लवराज उपाध्याय, वडा नम्बर 11 बाङ्गेसाल।
अरू दिन 20 रुपियाँ। पट्टी र रुई ल्याएर त्यहाँ
अनि
कति सालदेखि हो तपाईँको बसोबास यहाँ?
रणकावाडी त्यहीँका लगाइदिनु पर्ने हो।
मैले 2077 सालदेखि
मैले जाने हो।
70 सालदेखि यो क्षेत्रमा बसिराख्नु भएको छ। के छ यो सडक कुन ठाउँबाट बसाइ सरेर आउनुभयो?
मैले बसाइसराई गरेको छैन, म डोटीबाट आएको हुँ, पूर्वी चौकी गाउँपालिका वडा नम्बर 1बाट।
पछि पिज्जा
ए त्यहाँदेखि हजुर यहाँ आउनुभयो, सेवा सुविधा खोजेरै आउनुभयो होला।
सेवा सुविधा हो, त्यही हो, सेवा सुविधाकै हिसाबले आया हुँ।
ए के कस्तो छ यहाँको यहाँ सडक? जसो यहाँको मुख्य बजारका रूपमा अत्तरिया बजार भनेर चिनिन्छ।
देऊ न, नदियो भने मैले भने रुई र
तपाईँहरूले स्वास्थ्य सेवा लिन, अन्य किनमेलका कुराहरू गर्न तपाईँले अत्तरिया जानुपर्छ होला।
रुई एउटा
यो सडकको अवस्थाका कारण तपाईँहरूले भोग्नु परेको समस्या चाहिँ के छ?
यसो होइन सेतो।
अरू अब हामीले भोग्नुपर्ने समस्या हामीलाई त के लाग्छ भनेपछि यो रोड पुरै अब पिच भएपछि हामीलाई छिटो अत्तरिया पुग्नु, त्यहाँबाट आउनु, अब हामीलाई त्यसो त्यो सेवा सुविधा त्यस्तो चाहियो भन्नु, राम्रो चाहियो रोड पनि। त्यसैले हामीलाई अलि त्यसपछि सुविधा पनि हुने भयो। रोड राम्रो भएपछि भनाइ हामीले छिटो आउनु छिटो जानु त्यो चाहियो हामीलाई सुविधा भनेको।
ए जस्तो यो सडक नबन्दाखेरि तपाईँहरूले भोगिरहेको समस्या चाहिँ के के छन् अहिले?
सडक नबन्नासम्मको समस्या अब त्यही त, अब हामी अलिकति ढिलो पुग्छौँ, ढिलो अब आइन्छ, अब समस्या भने त्यही त हो। अब बाटोघाटो त छँदैछ, तर अलि हामीलाई ढिलो हुन्छ। अब पहिला त हाम्रो यो चाक्ले खोलानिर अब पुल पनि थिएन, त्यहाँनिर अब खोलाको आएपछि त्यहाँ गाडी जाँदैन थियो, त्यो समस्या त पुल बनिसकेपछि अब एकदम ठिकै छ भनौँ। ज्याहोस् अब रोड पिच भइसकेपछि हामीलाई आउनु जानु छिटो पनि हुन्छ, अनि त्यसबाट सेवा सुविधाहरू हामीलाई बजार अब भाउ पनि अब गाडीको भाउ पनि कम हुने भयो, बजारको मा अब हामीलाई छिटो पुगिने भयो, त्यो हो सुविधा भनेको।
जस्तो यहाँका जनप्रतिनिधिहरूलाई, यो ठेकेदारलाई अनि प्रदेश सरकारलाई, तपाईँका जनप्रतिनिधि, तपाईँहरूले मत हालेर जिताएका जनप्रतिनिधिहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अब तिनीहरूलाई हामीले भन्न चाहेको जो रोड हामीलाई यो बाटोघाटो पिच हुनुपऱ्यो, हामीले त्यही भनिराखेका छौँ।
अरू केही भनेको छैन। हामीलाई अब अलि सेवा सुविधा भनेको हामीलाई बाटोघाटो हामीलाई पिच हुनुपर्यो त्यो भनिराखेको छ, अरू केही होइन।
हुन्छ, धन्यवाद यहाँलाई।
ल हस्।
मेरो नाम नरेश बहादुर विक, वार्ड नम्बर 11। और म यदि हजुरलाई यति अनुरोध गर्न चाहन्छु कि हाम्रो यो ग्राइबलको बारेमा यो आउने जाने बाटो पनि सब बन्द छ, एकदम प्याक छ, हामीलाई आउने जाने बाटो पनि छैन। यो फालेर आनन्दै फेरि यो फिज्नाको कुराकानी केही गरेकै छैन। फेरि यो नालीको विषयमा पनि माथि नाली परेका छन्, तल नाली परेका छन्, हाम्रो यहाँ घरभित्र पानी पस्ने, गोठभित्र पानी पस्ने यस्तो बनाएको छ सरकारले। अरू चाहिँ यो यसो पक्षपात गरे जस्तो लाग्यो हामीलाई त। हेर्नुहोस्, अरू यो नालीको विषयमा हामीलाई बहुत मनमा दुःख लागेको छ एकदम। हाम्रो यहाँ नाली नहुनाको कारण के हामी मानव होइन कि, हाम्रो कोही सरकार छैन कि? अरू यो ग्राइबल पनि फालेर एकदम यो वहाँदेखि फिज्नाको कुरो न कहानी। हेर्नुहोस्, हाम्रो यहाँ घर जाने बाटै छैन। अरू केही सरसामान ल्याउँ भने पनि बाटो बिल्कुल छैन, प्याक छ। हेर्नुहोस्, यो मेरो पनि घर यहीँनिर हो, यो मेरो दाजु हुन्। अब हामीलाई यस्तो परेसानमा राख्नु भएको छ, यो कारण के हो मैले त बुझ्न सकेको छैन। हेर्नुहोस्, यही भन्न चाहन्छौँ हजुरलाई, यही बात भन्ने
यो पानी पनि अब यहाँनिर गइरहनु पऱ्यो, तल पानी जाने बाटो
अब यो
क्षमा माग्छु। अब कैयौँ बार अब हामीले उनलाई अरदास पनि गऱ्यौँ कि भाइ यो नाला नपड्नेको कारण के हो, किन पाड्नु भएन हामीलाई, हामी मानव होइन कि, हाम्रो सरकार होइन कि, तिमी किन हो त हामीलाई यो यस्तो गरेको भन्दाखेरि तिमीलाई भन्दा टेन्सन मलाई छ र म लागेकै छु, खालि मुखले मात्रै भन्ने अरू गर्ने नै। हेर्नुहोस्, अरू यो वन सामुदायिक वनमा हामी सबै उपभोक्ता छौँ।
सत्य काम हुँदैन, माथिमा चाहिँ पानी पिच भएर उतार्दैन
अरू त्यो तल माथिका हुनेलाई सब काठ मिलेको छ, हामीलाई बिल्कुल त्यो काठ पनि वितरण हामीलाई त्यहीको पनि तकलिफ छ, वञ्चित छौँ हामी, हर जग्गाबाट हामीलाई वञ्चित राखेका छन् भनी म यही हजुरलाई अरदास गरेँ।
बन्दै छ।
ल, यतिकैमा क्षमा माग्छु।
ल हस्, धन्यवाद।
नमस्कार।
नाम भनिदिनु न।
मेरो नाम विजयराज जोशी।
ए, कति सालदेखि बसोबास?
यहाँ 51 सालदेखि।
51 सालदेखि। तपाईँ आउँदाखेरि के थियो यहाँको अवस्था?
यो ऊ बाटो थियो, यो बाटो थिएन, परको नहरको बाटो थियो, यो बाटो थिएन।
ए, आवत जावत सहज थियो कि के थियो?
आवत जावत त एक दुई वर्ष चलेको थिएँ होइन, बिहान बेलुकी एक दुई वर्ष चलेको थिएँ। त्यही बाटो हुनाले त यो जमिन किन्ने भयो।
जस्तो यो धेरै वर्ष भयो बाटो बन्ने चर्चा चलेको, तर
हल्ला त्यही थियो ऊ बेला पनि, त्यो बाटो बन्छ बन्छ भन्ने हल्ला थियो होइन, अहिलेसम्म त्यस्तै छ। अब यो ठेका भयो भने कति वर्ष भइसक्यो यो होइन, पिस हुन्छ पिस हुन्छ भन्छन्, खोइ कहिले हुन्छ के थाहा छैन।
ए, जस्तो यो बाटो नबन्दाखेरि तपाईँहरूले भोग्नु परेको समस्या चाहिँ कस्तो छ?
बाटो नबन्दाखेरि यातायातको कठिनाइ, समयमा साधन नपाइने, त्यही हो।
ए, जस्तो यो कसको कमजोरी जस्तो लाग्छ तपाईँलाई? तपाईँ अब बुद्धिजीवी
यो कसको कमजोरी भन्नु हजुर अब होइन, अब सरकारको कमजोरी भन्ने कि ठेकेदारको कमजोरी भन्ने कि होइन। अब कति वर्ष यो ठेकाले भयो कि होइन, बनाउँछ बनाउँछ भन्छन्, खोइ के हुन्छ के हुन्छ होला चाहिँ थाहा छैन।
जस्तो तपाईँलाई थाहा छ होला, जस्तो तपाईँले सरकारलाई कर तिर्दाखेरि 2 दिन ढिला तिर्नुभयो भने तपाईँले जरिवाना तिर्नुपर्छ।
जरिमाना तर्छ त्यो पक्का छ। अरू योजना त सबै ल्याप्सी हुन्छन्, तर खोइ यो ठेकेदारको के हुन्छ थाहा छैन हामीलाई।
जस्तो यो विगत लामो समय भयो यो के अरे यो सडक ठेक्का भएको होइन, तैपनि पटक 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 भगाभग म्याद थपिरहेछ।
अब सरकारसित मिलाएको छ कि के छ अब
के लाग्छ तपाईँलाई यो कसको कमजोरी हो जस्तो लाग्छ?
यो मिलिमत हो, यो सरकार र ठेकेदारको मिलिमत हो। अरू साधारण ठेकेदार भएपछि त कारबाही गरिहाल्थे होइन, सरकारसित मिलिमत हो, अरू के होला त।
सरकारसँग मिलोमतो भएका कारणले चाहिँ यो ठेकेदारलाई
ठेकेदार न त हामीले ठेकेदारले त खतम गरिहाल्छन् हजुर, ल्याप्सी गरिहाल्छन् नि। कति भवनहरू ल्याप्सी भएका हुन्छन्, जस्तै विद्यालय भवनहरू ल्याप्सी भएका हुन्छन् होइन, बाटाघाटा ल्याप्सी भएका हुन्छन्, असार महान्तमा समाप्त हुन्छ नि त प्रत्येक। अब यो खोइ के छ थाहा छैन हामीलाई। अब
तपाईँको सुझाव के छ सरकारलाई, जस्तो जनप्रतिनिधिहरूलाई, ठेकेदारलाई?
खोजी गर्नु पऱ्यो, ए ठेकेदारलाई छिटो बनाऊ भन्नु पऱ्यो। अब अहिले पनि के भन्छ भने यो बनायो नि यसले कालोपत्री हुन्छ भन्छ भने त्यत्तिकै पानी पिस गरी छोड्यो। हामीले त खोजेका थियौँ कि यो सालसम्म यहाँसम्म त होला, वडासम्म त होला भन्ने खोजेका थियौँ।
जस्तो तपाईँको जस्तो तपाईँ यहाँ स्थानीय हुनुहुन्छ, ठेकेदार आएको देख्नुहुन्छ होला, ठेकेदारको भनाइ चाहिँ के छ?
खोइ मैले ठेकेदारलाई चिनेको छैन हजुर, म त पहाड थिएँ, पहाडबाट कहिलेकाहीँ मात्र यहाँ आउँछु होइन, होइन त्यहाँपछि बढी धन्नुपर्छ। ठेकेदारलाई मैले चिने पनि छैन होइन, खालि यस्तो कहिलेकाहीँ लेबरहरूलाई बढी देखेको हुन्थ्यो होइन, तिनलाई पनि ठेकेदारलाई चिनेको छैन। अब बरु अस्ति त्यो एउटा रोड विभागका आएको थियो, उनलाई भनेको थिएँ मैले होइन, अस्ति भनौँ गाउँपालिका अध्यक्ष आएको थियो, उनसँग भनेको थिएँ के हो सर यो अध्यक्ष त्यस्तो भनेको थिएँ होइन।
ए त के भन्नुभयो अध्यक्ष?
उनलाई हुन त काम हुन्छ, तयार गर्छ, हामीले भनेका छौँ, खसिया छौँ, वडा अध्यक्ष पनि लागै हुन्छ, वडा अध्यक्षजी पनि भन्या भने हुन्छन्। अब खोइ के हो,
ए, जनप्रतिनिधिहरूले झकझक्याउँदा पनि उहाँहरूले
झकझकाइ गरिरहेको हुन्छन्, उनले पनि त यस्तै पत्रकार सम्मेलन गरेकै हुन्छन्, अब देखेका छौँ त्यो त। अब खोइ अब कुनै भन्या कसैको सुनेको छैन, के हो के हो,
तपाईँहरूको माग राखिदिनु न, तपाईँहरूको माग।
हाम्रो माग छिटो पिच होस् भन्ने, कालो बत्ती छिटो होस् भन्ने हो।
कालोपत्रे भयो भने आवत जावतमा सहज छ।
आवाज जाऊ सजिलो हुन्छ, समयमा गाडी पाइन्छ, समयमा भाडा सस्तो पर्ला सायद जस्तो लाग्छ कि।
जस्तो यो सडक नबन्दाखेरि तपाईँले देखेका कुनै घटना याद छन् तपाईँले 51 सालपछि?
सडक नभन्दाखेरि नै सडक
सडक नबनेर सडकका कारणले चाहिँ यहाँ
त्यो धेरै अरू के हुन्थ्यो भने माथिका मान्छेलाई जो कि सर्पले टोक्यो भने चाहिँ समयमा उपचार नभएर मर्या हुन्थ्यो होइन, डेलिभरी हुँदाखेरि चाहिँ उपचार नभएर मर्या हुन्थ्यो। अब त्यो अहिले त्यो अब क्या के भइहाल्छ अलिकति त्यस्तो सुन्न पाएको छैन।
सहज छ, तर पनि समयमा अस्पताल पुग्ने समस्या चाहिँ यथावत छ।
यो त्यो भइरहेको छ भनौँ अहिले। अब एम्बुलेन्स यताउता आया हुन्छन्, अब त्यति
एम्बुलेन्स आउँछन् तर यो सडकका कारणले चाहिँ समयमा अस्पताल चाहिँ पुग्न सकिन्न।
पुगेन सकेको छैन त्यो।
ए,
अब अहिले त ठिक छ, यो पिच पानी पिच त भइरहेको छ होइन, कहिलेकाहीँ खड्डा भइरहेको बेला चाहिँ भइरहेको थिएन।
तैपनि यो कामलाई चाहिँ पूर्णता त दिनु पर्ला नि।
यो त दिनु पर्ला, अब काम त दिनु पर्ला, उसले गर्नु पर्ला नि त अब है। अब त त्यही कारण छ त, यहाँ त अर्को योजना भए पनि जिम्मेले गर्नु पऱ्यो काम त।
के लाग्छ यो सडक बन्छ जस्तो लाग्छ, के लाग्छ?
अब भन्न त के भन्थ्यो भने यो साल त पक्का बन्छ भनेको छ, अस्ति हामीले खोजेको थियौँ होइन, यो साल त पक्का बन्छ भनेको छ। अब यो दसैँपछि तपाईँको यहाँसम्म यो कालो पत्ती हुन्छ भनेको छ।
प्रत्येक वर्ष त्यही आश्वासन मात्रै आउँछ है।
त्यो त आश्वासन त हजुर हामीले यो नाली पनि हेर्नु झाडा गरिसक्यो नि, कालो भइसक्यो नि त, यो 3 वर्ष भइसक्यो नि त भनेको त्यही थियो। नाली बनेको एक वर्ष त्यत्तिकै रह्यो, खड्डा खड्डै थिए होइन। दोहोरो वर्ष यो पानी पिच भन्यो, खालि यो फिलिङ भयो, पानी पिच भयो, त्यस्तै हो।
अनि यो क्षेत्रमा अलिकति विरोध पनि भयो भन्ने सुनेको थिएँ, के विरोध भयो तपाईँलाई याद छ?
खै त्यो बेला चाहिँ थाहा छैन त्यो विरोध, अब त्यो बाटोघाटोको लागि होला त्यो होइन।
ए,
जो हो भनौँ वहाँनिर चाहिँ अब बाटो छैन भनेर चाहिँ वहाँनिर भइरहेको छ, अरू के छ त विरोध हामीले त्यसो यहाँ।
अब त सबै क्लियर भइसक्यो है।
खोइ अझ अब पिच त गरिरहेको छ नि त, क्लियर भएर त गयो होला पिच।
ए हुन्छ हुन्छ, धन्यवाद यार। दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। अर्को हप्ता नयाँ वडा र नयाँ विषयवस्तुसहित पुनः उपस्थित हुने नै छौँ। क्यामेरामा रोहित नागरीसँगै म कार्यक्रम प्रस्तुता राजन जयगढी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त, नमस्कार।